गुरु अम्बिका गुरु हाम्रो साथमा चाहिँ यतिखेर संवादको लागि जोडिनु भएको छ। गुरु नमस्कार, प्रणाम।
नमस्कार, नमन सबैमा। हजुर
गुरु, बेला तपाईँको जुन चाहिँ अब जस्तो बालेन सरकारले पूर्व पश्चिम राजमार्गलाई अब नाम चेन्ज गरेर महेन्द्र राजमार्ग बनाउने भन्ने कुरा आइरहेको छ होइन, लगभग तपाईँको घोषणा गरिसक्नु भएको छ।
हजुर।
उता हर्क साम्पाङजीले फेरि महेन्द्र राजमार्ग होइन यलम्बर राजमार्ग चाहिँ बनाउँ भनेर भनिराख्नु भएको छ। अब तपाईँ त अङ्क ज्योतिष हेर्नुहुन्छ, अब यो नामको हिसाबले कुन चाहिँ गर्दा चाहिँ उपयुक्त होला, राम्रो होला, त्यो पनि हेरौँ न एकचोटि होइन।
हजुर, अब तपाईँले यलम्बर र महेन्द्रमा ल्याएर जोड्नुभयो है।
महेन्द्र राजमार्ग
अब यसलाई एकचोटि हेरौँ।
ज्योतिषीय हिसाबले कुन चाहिँ उपयुक्त देखिन्छ, राम्रो देखिन्छ?
यसलाई नम्बरको ज्योतिषीय हिसाबले यसलाई हेर्दाखेरि
हो।
YALAMBER यलम्बर भनेको 1 हुँदो रहेछ, नम्बर 1 हुँदो रहेछ है। अनि महेन्द्र भनेको 9 हुँदो रहेछ। यो दुइटै राम्रै रहेछ कि। अब नम्बरको हिसाबले हेर्दा अब 9 नम्बर भनेको अलिकति ऊ 9 नम्बर भनेको फायर भयो, ऊर्जा आउने भयो होइन।
हजुर हो।
1 नम्बर भनेको निकास भनेको 1 नम्बर यलम्बर नाम राख्दाखेरि चाहिँ
राजमार्गको नाममा तपाईँको राख्दाखेरि केही त्यस्तो असर पर्ने, त्यसको पोजिटिभ नेगेटिभ त्यस्तो हुन्छ?
हुन्छ।
हुन्छ है।
अब महेन्द्र, यसमा चाहिँ महेन्द्र राख्दाखेरि चाहिँ अर्कै ऊर्जा 9 नम्बर भने फायर भनेको दुर्घटनाहरू बढी हुनसक्छ होइन, हुनसक्छ सम्भावना देख्छु मैले है।
महेन्द्र राख्दा बढी दुर्घटना हुने सम्भावना देख्नुभयो।
यलम्बर राख्दाखेरि चाहिँ कम दुर्घटना हुने देख्छु, त्यति भन्न सक्छु यो बाटोको बारेमा।
ए
किनभने तपाईँको 1 नम्बर र 9 नम्बरलाई कम्पेयर गर्दा त्यसरी नै गर्ने हो, ऊर्जाको हिसाबले हेर्दाखेरि।
हजुर हो, ऊर्जाको हिसाबले हेर्दा है। अब खैर यो राष्ट्रिय विषय हो अब होइन, अब दुई तिहाईको सरकारले राखेपछि त्यसमा तपाईँको चाहिँ अब हर्कजीले कसरी अगाडि बढ्नुहुन्छ, राखिदिए हुन्थ्यो भन्ने उहाँको सुझाव हो होइन।
हजुर, सुझाव मात्रै होइन, ज्योतिषीय हिसाबले हेर्दा त यलम्बर राख्दा पनि राम्रै देखिन्छ होइन, किनभने शान्ति, दुर्घटना नहुने कम देख्न सक्यो।
एकदम कम दुर्घटना हुने हिसाबले देख्न सकियो त्यो,
जे देखि त्यही भन्नुपर्ने हुन्छ। हजुर,
एकदम हो। ए भनेपछि तपाईँको एकदमै त्यो फरक पर्छ है राजमार्गको नामहरू राख्दाखेरि।
फरक पर्छ, नामहरूले नै फरक पर्छ।
हुन त अब बालेनजी त तपाईँको ज्योतिषमा हरेकमा विश्वास गर्ने मान्छे होइन, सायद उहाँहरूले नै हेर्नु होला होइन, कुन उपयुक्त होला।
हेर्नु होला उहाँहरूले पनि, उहाँ पनि ज्योतिषहरू हुनुहुन्छ होला नि त, हेर्नुहुन्छ होला त्यो कुराहरू।
अथवा महेन्द्र राजमार्गको नाम राख्दा पनि नाममा पनि त कतै मिलाउन सकिएला नि त होइन।
सकिएला। अब नाममा पनि महेन्द्र राख्दा त्यस्तो नराम्रो पनि भने राजमार्ग भएको हुनाले राजमार्गमा हुने नै दुर्घटना हो, सुरक्षित नहुने भन्ने कुरा हो होइन।
एकदम हो,
बाढी पहिरोको चाहिँ जोखिम त्यो कुराहरू हो होइन। त्यो चाहिँ तपाईँको महेन्द्र राख्दा पनि नराम्रो नै त हुने त भएन, तर दुर्घटना अलिकति यलम्बर राख्दाखेरि भन्दा अनुपातिक रूपमा बढी हुने चाहिँ हो।
हजुर हो,
किनभने त्यहाँ झगडा झै झगडा, फायरले के गर्छ, अग्निले के गर्छ, त्यही त हो,
एकदम हो, सकेसम्म जलाउने काम गर्ने भयो होइन।
जलाउने काम गरिदिने हो।
पछिल्लो समय यो चाहिँ अब यो मन्त्री परिषद लगायत हर्क साम्पाङ उहाँहरू सबैको यतिखेर सम्पत्ति विवरण सार्वजनिक भएको छ।
हजुर,
जानेर एकदमै तपाईँको चाहिँ अब सुन तपाईँले होइन सुनले भरिपूर्ण देख्नुभयो होला पक्कै पनि, देख्नुभयो नि हजुरले होइन।
सुनमय, सुनाम्य, सुनमय भएको देखिन्छ। हजुर,
मलाई एउटा कुरा हजुरले के बताउनु पर्यो भन्दाखेरि जस्तो अब यो चाहिँ एकदमै भनौँ न कसरी मान्छेलाई धन आर्जन हुन्छ, यो सुनै सुन कसरी आउँछ, जसको व्यवसाय पनि देखिँदैन फेरि होइन, यो के भाग्यको खेल हो अलिकति यसलाई?
यो यस्तो छ, सुन भनेको स्वर्ण हो होइन। स्वर्ण भनेको यो चाहिँ कस्तो भने पृथ्वीकै प्रपर्टी हो कि, कहिले कसको हातमा पुग्छ, कहिले कसको हातमा पुग्छ, यो पृथ्वीकै सम्पत्ति हो कि, यो सम्पत्तिको रूपमा मानिन्छ।
के घुमिराख्ने हो? हजुर
भगवान्हरूले चाहिँ पहिला पहिला अब स्वर्णको सुनको जलप भन्छन्, सुनको जलहरी भन्छन् होइन। सुनलाई चाहिँ एउटा शुद्ध एउटा भनौँ धातुको रूपमा लिइन्छ होइन। र अब यसलाई चाहिँ अलिकति अब यसको गुणले गर्दाखेरि एकदमै महँगो पनि छ, थाहा छ यसो तपाईँ हामीलाई, एभाइलेबल पनि छ, महँगो पनि छ। अब यो सुन कमाउने भने एउटा त अब परम्परामा जो चाहिँ अब धनाढ्य थिए मुखियाहरू, अब त्यो अब भनौँ न एउटा जसकोमा चाहिँ एउटा संस्कारहरू बढी भनौँ न एउटा संस्कारले जहाँ चाहिँ ठाउँ पाएको छ उहाँहरूसँग चाहिँ सुनहरू बढी हुनु स्वाभाविक मानिन्थ्यो पहिला होइन। किनभने सुनका गरगहनालाई प्रमुखता अहिले पनि दिइन्छ कि हाम्रो हिन्दू परम्परामा होइन। किनभने सुनका गहनाहरू अहिले त्यसलाई अलिकति विस्थापित गर्नको लागि थोरै नक्कली गहना भनेर सुनको जलप लगाएको के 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 भनेर आएको छ हेर्नु होइन। तर जहाँसम्म यहाँले कुरा गर्नुभयो, अब उहाँहरूको चाहिँ अब उहाँहरूको पिता भनौँ न कुलहरू, पिता पुर्खाहरू भनौँ न, उहाँहरूको चाहिँ भनौँ न पहिलादेखिको चाहिँ नि संरक्षित सुन हो कि होइन।
हजुर हो।
अब त्यो पनि कस्तो हुन्छ भने परिवारमा त्यो अब मसँग मेरो भाइसँग छ, मेरो श्रीमतीसँग छ, मेरो फलानुसँग छ भनेर भन्यो भने त्यो मेरो हुँदैन कि, मेरो नहुन पनि सक्छ त्यो नै।
अनि जुन हिसाबले उहाँहरूको सम्पत्ति देखियो त्यो विश्वासयोग्य देखिन्छ?
त्यही कुरामा म आउँदैछु।
जस्तो अब कतिपय तपाईँको चाहिँ अब बुवाहरू कसैको भरिया हुनुहुन्थ्यो, कसैको साधारण कर्मचारी होइन, यो खालको कायापलट भविष्य के अरे अथवा भाग्य चाहिँ मान्छेको कसरी उत्पन्न हुन्छ, कसरी जोडिन्छ, यो अलिकति ज्योतिषी हिसाबले भन्नु पर्यो क्या।
एकदम होइन, मलाई त के लाग्यो भने अस्ति हेर्दाखेरि तपाईँको अब मलाई त के लाग्यो भने देश गरिब गरिब भन्ने संसारभरि भन्थे होइन, देश त गरिब, देश मात्रै गरिब रहेछ कि जनता त सबै धनी रहेछन् हेर्नु है।
एकदम
अब यो आकलनका जनता भनौँ न, अहिले त गरिबकै छोराछोरीले चाहिँ नि राज्य सत्तामा पुगेका छन् भन्ने मान्छेको मानसिकतामा छ नि त होइन, त्यो होइन।
थियो, हो हो हो,
भनेपछि अब उनी त्यो वर्गको मान्छेसँग त त्यत्रो त्यत्रो सुन रहेछ, त्यत्रो त्यत्रो जग्गा रहेछ होइन, भनेपछि त नेपाल त नेपालीहरू त धेरै सम्पन्न रहेछन् भन्ने कुरा चाहिँ एउटा मेसेज आएको छ अहिले बाहिर है, देखिएको छ।
एकदम हो हो,
अब यो हुँदै गर्दाखेरि यो विवरण अब नेपाली जनताले हेर्दै गर्दाखेरि अब यो अलिकति कस्तो कहीँ उनीहरूले चाहिँ यो सहज तरिकाले नकमाएर होइन, कहीँ न कहीँ उहाँहरूको चाहिँ कहीँ न कहीँ संलग्नता त छैन, विदेशी डलरहरू आएर भरिएको त होइन, कहीँ उहाँहरू चाहिँ विदेशीसँग चाहिँ साँठगाँठ त छैन भन्ने कुराको शङ्का त उब्जाएको छ हेर्नु होइन।
त्यही त हो,
त्यसकै यसले गर्दाखेरि चाहिँ केही न केही छानबिन पनि हुनु पर्यो भन्ने आवाजहरू पनि उठिरहेको छ पछिल्लो समयमा होइन।
धेरै उठिरहेछ।
अब जहाँसम्म तपाईँले यो ज्योतिषीय हिसाबले भन्दै गर्दा चाहिँ कस्तो हुन्छ भने होइन, त्यो एउटा स्वर्ण भनेको 6 नम्बरको कारक मान्छ हामीले न्युमरोलोजीमा, अङ्क ज्योतिषीमा होइन।
भाग्य कसरी निर्धारण गरे हुन्छ, कसरी जोडिएको हुन्छ क्या?
6 नम्बर भनेको लक्ष्मीको कारक मानिन्छ कि।
ए हजुर,
अनि त्यसपछि जसको 6 नम्बर र 7 नम्बर छ उहाँहरूसँग चाहिँ सुन र चाँदीको चाहिँ केही न केही स्टक हुनसक्छ, उहाँले राख्न सक्ने केही मेटल इलिमेन्ट मानिन्छ त्यसलाई।
ए अँ अँ अँ
उहाँहरूसँग चाहिँ केही न केही अब सुन मात्रै नभएर अरू हिरा मोतीहरू पनि हुन सक्ने सम्भावना रहन्छ ज्योतिषीय पाटोबाट हेर्दाखेरि।
ए हजुर, हिरा पनि देखिया छ, हिरा पनि देखिया छ अहिले।
त हजुर, हिरा पनि देखिन सक्छ। तर अब यो चाहिँ मैले अब व्यक्तिगत हिसाबले भन्नुपर्ने हुन्छ, तर पनि मैले यो जुन पछिल्लो समयको जुन राजनीतिक परिस्थिति जुन आएको छ अहिले बदलिएको छ होइन, र उहाँहरूलाई जसरी चाहिँ अब अहिले उहाँहरूले सम्पत्ति विवरण चाहिँ पेस गर्दै गर्दाखेरि होइन, जुन उहाँहरूसँग भएको सम्पत्ति देखिएको छ यसले चाहिँ नेपाली जनतालाई चाहिँ झस्काएको छ कि, किनभने बिचरा घरमा चाहिँ अब नेपाली अब अहिले तपाईँको महँगी झन् पछिल्लो समयमा हेर्नु होइन,
हजुर हो, एकदम हो। अनि जबसम्म तपाईँको भनौँ न चाहिँ जनता धनी हुँदैन तबसम्म नेता धनी हुने अनुमति पाइँदैन भन्दा गर्दाखेरि यतिखेर नेता चाहिँ धनी छन्, जनता गरिब गरिब छन् क्या।
हजुर, जनताको गरिब होइन, अब यो पछिल्लो समयको महँगीको मार जनताले खेपिरहेछन् हेर्नु होइन। अब यहाँ तपाईँको भोलि धेरै, अब यो धेरै समय कुर्नै पर्दैन कि यही अहिले नै हाम्रो अक्रान्त बनिसकेको छ हेर्नु। अब जसले रिसोर्ट चलाउँछन्, जसले रिसोर्टहरू चलाउँथे, डाँडा डाँडामा होटेलहरू चलाउँथे, त्यहाँ जाने यातायातै अब महँगो परिसक्यो क्या अब अहिले।
एकदम हो,
भनेपछि अब भोलि पर्सि मान्छेहरूको चाहिँ चुलोसम्म महँगीले गर्दाखेरि चुलोसम्म पुगिसकेको छ हेर्नु।
असर गरिसकेको छ
अहिले तपाईँको जुन नयाँ एउटा युवाहरू देश चलाउनु भनेर पुग्नु भएको छ होइन, उहाँहरूको आँखा एकदम पुग्न जरुरी देखिन्छ यो महँगीको मारमा जनताले कसरी खेप्न सक्छन् भन्ने कुरोमा।
एकदम हो।
किनभने अब उत्पादन केही छैन, हुन त यसमा केही न केही विदेशी अन्तर्राष्ट्रिय एउटा युद्धले पनि केही न केही ठाउँ त लिएको छ होइन, तर त्यहाँ राहत दिएर हुन्छ कि के गरेर हुन्छ प्रत्यक्ष।
होइन, यस्तो रहेछ नि कुरो, रियालिटी कस्तो छ भन्दाखेरि जुन हिसाबले हामीले यहाँ नेपालमा तेल ल्याउँछौँ यो चाहिँ रसियाबाट क्रुड ओइलको रूपमा इन्डिया जाने रहेछ, इन्डियाबाट रिफाइन गरेर नेपालमा आउने रहेछ।
हजुर हजुर, नेपाल आउनेछ अनि यसमा त कुनै असर गर्दैन हेर्नु,
भनेपछि तपाईँको अब यो खाडीसँग त जोडेको कुरो विषय भएन यो।
त्यो जोडेको विषय भएन। भनेपछि यो एकलौटी रूपमा पहिला पहिला अब मान्छेहरूले सुरु सुरुमा विद्यार्थीहरू काठमाडौँ बस्न आउँथे कि, अनि काठमाडौँ आउँदाखेरि स्टोभमा यहाँ मट्टीतेलमा भात पकाउनु पर्थ्यो, अनि मट्टीतेलमा 1 रुपियाँ बढ्यो भने पनि बाटामा चाहिँ आटार बल्थ्यो कि, महँगीको त्यसरी विरोध हुन्थ्यो पहिला पहिला।
एकदम हो, हजुर,
अहिले चाहिँ यो मिले मतोमा अब यो व्यापारीहरूले पनि अब उनीहरूको इन्कमको रूपमा उनीहरूले प्रयोग गर्न थाले कि, पछिल्लो समयमा उनीहरूको आम्दानीको रूपमा प्रयोग गर्न थाले। जति बढाए पनि अब जनताले मारमा पर्ने परिरहेछन् हेर्नु होइन, मोज गर्नेले गरिरहेछ, उनीहरूले भ्रष्टाचार गरेर ल्याएको पैसाले किन्दा भइगयो होइन, त्यस्तालाई त सहजै होला होइन।
त्यही त हो।
तर जसले चाहिँ एउटा मेहनत गरेर परिश्रम गरेर जसले चाहिँ आफ्नो जीविकोपार्जन धान्न बगाएर जसलाई चाहिँ धान्न गाह्रो धौधौ परिरहेको थियो उनीहरूले चाहिँ यहाँबाट विस्थापित हुनुपर्ने अथवा चाहिँ उनीहरूको चुलो निभ्ने होइन खालको अवस्थामा त पुगिसकेको छ हेर्नु।
दिनभरि पसिना बगाएर बेलुका होइन चुलो बाल्नु पर्यो। अनि एक्ज्याक्टली अहिले तपाईँको हुनुपर्ने चाहिँ 160 रुपियाँमा तेल आउनुपर्ने रहेछ होइन, अहिले 220 पुऱ्यायो भनेपछि लगभग तपाईँको 60 रुपियाँ पैसा चाहिँ यो एकदम अलिकति रहस्यमय भएको छ कि।
हजुर, 200 भने कति डिफ्रेन्स पर लिटर भनौँ न होइन, पर लिटरमा त्यो फरक परेपछि त अब लुटेका छन् नेपाली जनता हेर्नु अहिले होइन।
त्यही त हो।
अब नेपाली जनता लुटिँदै गर्दाखेरि, लुटेका छन् भन्दै गर्दाखेरि अब 2/3 जनताले दिएर पठाएको कसलाई भन्दा यिनै युवाहरूलाई हो। यिनीहरूको नजर चाहिँ यहाँ, यिनीहरूको ध्यान चाहिँ पुग्नु पर्यो कि।
एकदम।
उनीहरूसँग त अब उनीहरूले देखाइहाले विवरण, सुन सुन के के धेरै कुराहरू रहेछ होइन, सबै जनतासँग नहोला पनि होइन।
हो।
त्यो कुरामा चाहिँ अब उनीहरूले ख्याल गर्नु पर्यो, उनीहरूको नीति के गरेर हुन्छ होइन, त्यहाँनिर त्यो अब मूल्य निर्धारणको
होइन गुरु अलिकति ठ्याक्कै भनिदिनुहोस् न, जस्तो भनौँ न यो किसिमको एकदमै धन सम्पत्ति अथवा ऐश्वर्यको यति साह्रो छिटो बास हुने कारण केही छ त्यस्तो ज्योतिषीय हिसाबमा जोड्दाखेरि?
कारण धेरै छ ज्योतिषीय हिसाबले त। किनभने यो कस्तो हुन्छ भने एउटा त अब यो कोही कोही कस्तो हुन्छ, बानी कस्तो हुन्छ भने लोभ गर्ने बानी हुन्छ होइन। अब यो खास स्वर्ण सुनलाई चाहिँ खास यो चोरीको कारक मानिन्छ कि, राहुसँग जोडिन्छ कि, यो कलीसँग, कली चाहिँ सुनमा बस्या हुन्छ भन्छन् कि, जसले नराम्रो काम गर्छ उसका सुन थुप्रिन्छ भन्ने एउटा मान्यता छ है।
कसरी? ए अँ, ए हो र?
धार्मिक कर्म त चाहियो चाहियो होइन, तर पनि सुनमा कली बस्या हुन्छ। तपाईँ किन सुनामै भर राति हिँड्न सक्नुहुन्छ? तपाईँ मारिनुहुन्छ त्यहाँ होइन र?
सकिँदैन।
तपाईँ मारिनुहुन्छ त्यहाँ
त्यही भएर गुरुकोमा खासै देखिँदैन नि त होइन, त्यही भएर नराख्नु भएको तपाईँले।
देखियो होइन। मेरो त मलाई त चाहिँदै चाहिएको छैन, जसलाई चाहिँदै चाहिएको छैन, मलाई त त्यसको महत्त्वै छैन। मलाई फलामको टुक्रा र सुनको टुक्रा ल्याउन दिनुभयो भने मलाई त मेरो लागि त एउटै हो।
एउटै हो लगभग।
मलाई किन त्यस्तो भनौँ न, अब
जस तपाईँको आसक्ति छैन सुनप्रति।
मलाई छैन जस्तो लाग्छ, भोलि काहीँ जन्मिनु पनि सक्छ आसक्ति भने होइन, त्यो थाहा भएन। अहिलेका दिनसम्म चाहिँ छैन जस्तो लाग्छ, त्यही भएर सुन छैन पनि। मलाई त्यसरी म भोलि मन्त्री भइहालेँ केही गरेँ भने सुन शून्य तोला लेख्नुपर्ने अवस्था अहिले चाहिँ छ।
आउला अथवा त्यो बेलामा धेरै पनि निस्किन सक्ला फेरि अब।
कसरी धेरै निस्किन्छ? छँदै नभएको कुरो कसरी धेरै निस्किन्छ? छैन के मान्नु न।
ओके ल ठिकै छ, ओके कन्टिन्यू गरौँ कुरो।
हजुर,
अनि पक्कै पनि तपाईँको जस्तो भनौँ न चाहिँ अब यो समस्या भन्नाले तपाईँको चाहिँ अब मान्छे यो भाग्य चाहिँ छिटो पनि आउँछ कसै कसैकोमा।
यस्तो छ। अब कोहीको चाहिँ अब पैतृक भनौँ न, पैतृक सम्पत्तिको रूपमा चाहिँ सुनहरू राख्दै हुन्छ कि। अब बुढाबुढीहरूले नाति छोरा नातिहरूले कसैले जग्गा किनेर राखिदिन्छन्, कसैले सुन किनेर राखिदिन्छन्, कसैले चाहिँ अर्नामेन्टहरू यस्तै होइन। अब पहिला पहिला कहानीहरू, पहिला पहिला त डकैती लाग्थ्यो गाउँमा हेर्नु, सुन भयो घरमा होइन, डाका लाग्थ्यो, चोरी हुन्थ्यो होइन धेरै। भने जहाँ सम्पत्ति छ त्यहाँ बढी चोरीको डर भय हुन्छ नि त, जहाँ सम्पत्ति नै छैन त्यहाँ त चोरी नै हुँदैन हेर्नु होइन। भनेपछि यहाँ के छ भनेदेखि अब तपाईँले सुन किन चाहिँ कस्तो घरमा बस्छ भनेर भन्नुभएको हो भने कस्तो भन्छ भने सुनलाई चाहिँ एउटा स्वर्णको रूपमा, अघि पनि मैले भने नि, स्वर्णको रूपमा मानिन्छ यसलाई। अब आजभोलि अलिक कम भएको छ यो पछिल्लो समयमा, नत्र भने त तिजमै पनि हेर्नु नि, यहाँ महिला साउनमा हेर्नु होइन, यहाँ चाहिँ अब सुनका हारहरू हराए, अब सुन लाउनु हुँदैन भनेर सुरक्षा निकायले अवेरनेस गरिरहेको हुन्छ। अब सबैले चाहिँ यहाँ सुनका हिरा के आन्दोलनमा पनि कसको चाहिँ त्यो के अरे सुनको सिक्री हरायो भनेर टोलै बनाएको थियो नि थिएन र होइन।
एकदम हो। हो सिक्री हराएको मान्छे।
भने सिक्री हराएको मान्छे, सिक्री त्यत्रो 5 तोला 10 तोलाको सिक्री लाएको मान्छे कहाँ त्यहाँ जुलुसमा गएको त, त्यो धन्न केही भएन उसलाई होइन,
तर नेपाली अब सेफ्टी चाहिँ सेफ्टी हुने भयो क्या होइन। अब हामी चाहिँ सुनभन्दा कम छैन भनेर लाएर हिँड्छौँ हामी, हराएमा डर छैन वाला।
डर छैन। हो हो,
नेताहरूसँग सुन रहेछ, जो सेफ्टी रहेछ भन्ने कुरा भुटुक्क हुनु पर्यो।
उनीहरू नै सुरक्षित हुनु पऱ्यो होइन, जनतालाई त भए पो सुरक्षित हुनुपर्छ होइन।
त्यही त होइन, उहाँहरू त अहिलेसम्म सुरक्षित हुनुहुन्छ।
हो हो। भनेपछि यो सुन चाहिँ कस्तो ठाउँमा बास गर्छ भने सुनले बास गर्ने ठाउँलाई राम्रो चाहिँ मानिँदैन, फेरि शुभ मानिँदैन।
ए शुभ मानिँदैन?
जस्तो अहिले तपाईँ अफ्रिकामा हो भने त सुनहरू पाउने त हो, खानी हुने भने त सुन्नुभयो होला नि, अफ्रिकामा पाइन्छ नि। अफ्रिकनहरू धनी छन्? छैनन् नि, ती भोकमारी छन्, ती गरिबी छन् होइन।
गरिब छन् त्यहाँनिर।
सुन भएको ठाउँलाई राम्रो मानिँदैन कि, शुभ मानिँदैन।
शुभ मानिँदैन है।
तर पनि यो अधिक सुन जसले चाहिँ राखेर बस्छ त्यो असुरक्षित पनि भयो एक हिसाबले होइन।
हो हो,
उसलाई चाहिँ अब डर पनि ती पैदा हुन्छ हेर्नु, डर पनि हुन्छ भने डराएर उसले चोर्देला कि लग्देला कि।
सुरक्षाको दृष्टिकोणले असुरक्षित भइहाल्यो।
तपाईँले एउटा कानमा लगाएको सानो एउटा टपको कारणले मान्छे बच्चाहरू मारिएका केस पनि छन् कि होइन।
एकदम।
त्यही भएर सुनलाई चाहिँ ठिकै छ हाम्रो अब अध्यात्ममा नभनौँ, यो विशेष गरी पूजाआजा गर्नको लागि होइन, अहिले के अरे लक्ष्मीको स्वरूप मानिन्छ के उसलाई, शुद्ध मानिन्छ होइन।
ए अँ, शुद्ध मानिन्छ भनौँ न, शुद्ध मानिन्छ एकदम।
सुन पानी छर्किने भने सुन्नु भएको छ होइन, मलामी गएर आयो कहीँबाट आयो भने सुन पानी छर्किनलाई सुन चाहिन्छ भन्थे नि होइन।
एकदम
10 जना बसेका छन् भने कसले सुन लाएको छ यहाँ अगाडि आऊ भनेर सुन मागेर अनि त्यसमा पानीमा डुबाएर अनि सुन पानी छर्किन्थ्यो।
एकदम,
अहिले त सुन पानी छर्किने सुन पनि भेट्यो जस्तो छैन, सक्कली सुन चाहियो त्यतिखेर त हेर्नु होइन।
त्यही त हो,
भनेपछि यो सुन चाहिँ कस्तो भनेदेखि पहिला पहिला जसको चाहिँ पैतृक सम्पत्तिहरूको सुरक्षित भएर चाहिँ आएकोहरूले चाहिँ पहिला पहिला हजुरआमाहरू, बुढी हजुरआमा पहिला पहिला त केसम्म थियो भने मेरो नातिनी बुहारीले नातिनी बुहारीको लागि बाला भनेर बाला शुद्ध बनाएर बुढी हजुरआमाहरूले राखिदिनुहुन्थ्यो उहाँहरूले होइन।
राख्नु हो एकदम।
त्यतिखेर के थियो, सस्तो थियो हेर्नु। अब सुन त्यति यति अहिलेको जस्तो ऊ थिएन भनेपछि त्यतिखेर एभाइलेबल पनि थियो भनेपछि अहिले पो सुन भनेपछि अलिकति बढी ऊ भयो त होइन।
हजुर हो।
त्यो कारणले गर्दाखेरि अब सुन स्टकमा हुने भनेको चाहिँ एउटा जहाँ चाहिँ यो के परिवार भन्छ नि, नछुटिकन बसेको संयुक्त परिवार भयो होइन, संयुक्त परिवारको सदस्यहरूसँग बढी हुनसक्छ।
ए संयुक्त परिवार हो।
अनि त्यसपछि अब जसले चाहिँ नि अब त्यसरी राखिदिएको सम्पत्ति, पैतृक सम्पत्तिहरूको पिता पुर्खाले राखिदिएको कुनै स्तम्भ, अहिले पनि तपाईँको मूर्तिहरू पनि कति सुनका छैनन् भनेका छन् नि, ती पशुपतिमा कति सुन छन्, मन्दिरमा कति सुन छन् हेर्नु होइन।
एकदम हो।
अब सुनलाई चाहिँ ऊर्जाको केन्द्र पनि मानिन्छ कि फेरि अब मैले नराम्रो हो सुन भएको ठाउँ भन्दै गर्दाखेरि होइन, सुनलाई चाहिँ अब ऊर्जाको केन्द्र हो कि त्यो सुन भनेको चाहिँ ऊर्जाको लागि लगाउने हो होइन।
त्यही त।
हामीले पनि कतिपय मेटल इलिमेन्टहरू जस्तो हामीले रेमिडिजहरू बताउँदाखेरि सुनको बनाएर औँठी लाउनुहोस्, सुनको बनाएर लकेट लगाउनुहोस् भनेर हामीले नै भनिरहेको हुन्छ कि सङ्कटा जानुहोस्, महाकाल जानुहोस् होइन, यो गर्नुहोस्, दक्षिणकाली जानुहोस् भनेर हामीले त ग्रह दशा काल परिस्थिति हेरेर त्यही अनुसारको हामीले रेमिडिज दिन्छौँ नि होइन।
हजुर हो।
हो त्यो रेमिडिज दिँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि उहाँहरूको त्यो जुन ग्रहहरूको अवस्था परिस्थिति हेरेरै भन्छौँ कि हामीले होइन। भनेपछि त्यो गर्दाखेरि उहाँले के गर्नुहुन्छ, सुन जोडियो अब होइन, सुनको लगाउनुहोस् भने सुन त जोडियो, त्यसो एउटा त देखाउनको लागि लगाइन्छ, अर्को चाहिँ अब औषधिको लागि लगाउने भनेको युज गर्ने छोडिदिने पनि हुन्छन् कतिले आवश्यक परेन।
खैर तपाईँको यो विषयमा महत्त्व
अनि अर्को कुरा सुनलाई चाहिँ क्यासको रूपमा यसलाई परिणत गर्न सजिलो हुन्छ कि जस्तो मलाई पैसा चाहियो भने मैले तत्काल ब्याङ्कमा राखेर निकाल्न सक्ने भएँ होइन।
सजिलो हुन्छ हो।
यसलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय बजारमै यसले ठाउँ पाउने भएको भएर र यसबाट चाहिँ तपाईँको अलिकति नेपाली पैसाहरू विदेश जानलाई पनि यसले काहीँ न काहीँ सहयोग गरेको छ हेर्नु, किनभने यहाँ सुन किन्यो पैसाले होइन, यहाँको पैसाले सुन किन्यो, बाहिर लगेर बेच्यो कि त्यो विदेशी यो के अरे नेपाली चाहिँ भनौँ न सम्पत्ति विदेशी नै एउटा, त्यो पनि एउटा क्रिया हो, बाहिरी नै चाहिँ हुन्छ।
एकदम बाहिरिने चाहिँ हुने भयो होइन। गुरु यति बेला तपाईँको जुन चाहिँ अब जस्तो बालेन सरकारले पूर्व पश्चिम राजमार्गलाई अब नाम चेन्ज गरेर महेन्द्र राजमार्ग बनाउने भन्ने कुरा आइरहेको छ होइन, लगभग तपाईँको घोषणा गरिसक्नु भएको छ।
हजुर
उता हर्क साम्पाङजीले फेरि महेन्द्र राजमार्ग होइन यलम्बर राजमार्ग चाहिँ बनाउँ भनेर भनिराख्नु भएको छ। अब तपाईँ त अङ्क ज्योतिष हेर्नुहुन्छ, अब यो नामको हिसाबले कुन चाहिँ गर्दा चाहिँ उपयुक्त होला, राम्रो होला, त्यो पनि हेरौँ न एकचोटि होइन।
हजुर। अब तपाईँले यलम्बर र महेन्द्रमा ल्याएर जोड्नुभयो है।
महेन्द्र राजमार्ग
अब यसलाई एकचोटि हेरौँ।
ज्योतिषीय हिसाबले कुन चाहिँ उपयुक्त देखिन्छ, राम्रो देखिन्छ
अब यसलाई नम्बरको ज्योतिषीय हिसाबले यसलाई हेर्दाखेरि
हो?
YALAMBER यलम्बर भनेको 1 हुँदो रहेछ, नम्बर 1 हुँदो रहेछ है। अनि महेन्द्र भनेको 9 हुँदो रहेछ। यो दुइटै राम्रै रहेछ कि अब नम्बरको हिसाबले हेर्दा। अब 9 नम्बर भनेको अलिकति ऊ 9 नम्बर भनेको फायर भयो, ऊर्जा आउने भयो होइन।
हजुर हो।
1 नम्बर भनेको निकास भनेको 1 नम्बर यलम्बर नाम राख्दाखेरि चाहिँ
राजमार्गको नाममा तपाईँको राख्दाखेरि केही त्यस्तो असर पर्ने, त्यसको पोजिटिभ नेगेटिभ त्यस्तो हुन्छ?
हुन्छ।
हुन्छ है।
अब महेन्द्र, यसमा चाहिँ महेन्द्र राख्दाखेरि चाहिँ अर्कै ऊर्जा 9 नम्बर भनेको फायर भनेको दुर्घटनाहरू बढी हुनसक्छ होइन, हुनसक्छ सम्भावना देख्छु मैले है।
महेन्द्र राख्दा बढी दुर्घटना हुने सम्भावना देख्नुभयो।
यलम्बर राख्दाखेरि चाहिँ कम दुर्घटना हुने देख्छु, त्यति भन्न सक्छु यो बाटोको बारेमा।
ए
किनभने तपाईँको 1 नम्बर र 9 नम्बरलाई कम्पेयर गर्दा त्यसरी नै गर्ने हो ऊर्जाको हिसाबले हेर्दाखेरि।
हजुर हो, ऊर्जाको हिसाबले हेर्दा है। अब खैर यो राष्ट्रिय विषय हो अब होइन, अब दुई तिहाईको सरकारले राखेपछि त्यसमा तपाईँको चाहिँ अब हर्कजीले कसरी अगाडि बढ्नुहुन्छ, राखिदिए हुन्थ्यो भन्ने उहाँको सुझाव हो होइन।
हजुर, सुझाव मात्रै होइन, ज्योतिषीय हिसाबले हेर्दा त यलम्बर राख्दा पनि राम्रै देखिन्छ होइन, किनभने शान्ति, दुर्घटना नहुने कम देख्न सक्यो, जे देखि त्यही भन्नुपर्ने हुन्छ।
एकदम कम दुर्घटना हुने हिसाबले देख्न सकियो त्यो, एकदम हो। ए भनेपछि तपाईँको एकदमै त्यो फरक पर्छ है राजमार्गको नामहरू राख्दाखेरि।
फरक पर्छ, नामहरूले नै फरक पर्छ।
हुन त अब बालेनजी त तपाईँको ज्योतिषमा हरेकमा विश्वास गर्ने मान्छे होइन, सायद उहाँहरूले नै हेर्नु होला होइन, कुन उपयुक्त होला, अथवा महेन्द्र राजमार्गको नाम राख्दा पनि नाममा पनि त कतै मिलाउन सकिएला नि त होइन।
हेर्नु होला उहाँहरूले पनि, उहाँहरू ज्योतिषहरू हुनुहुन्छ होला नि त, हेर्नुहुन्छ होला त्यो कुराहरू। सकिएला। अब नाममा पनि महेन्द्र राख्दा त्यस्तो नराम्रो पनि भने राजमार्ग भएको हुनाले राजमार्गमा हुने नै दुर्घटना हो, सुरक्षित नहुने भन्ने कुरा हो होइन, बाढी पहिरोको चाहिँ जोखिम त्यो कुराहरू हो होइन।
एकदम हो,
त्यो चाहिँ तपाईँको महेन्द्र राख्दा पनि नराम्रो नै त हुने त भएन, तर दुर्घटना अलिकति यलम्बर राख्दाखेरि भन्दा अनुपातिक रूपमा बढी हुने चाहिँ हो, किनभने त्यहाँ झगडा झै झगडा, फायरले के गर्छ, अग्निले के गर्छ, त्यही त हो,
हजुर हो, एकदम हो, सकेसम्म जलाउने काम गर्ने भयो होइन।
जलाउने काम गरिदिने हो।
पक्कै पनि गुरु जस्तो भनौँ न, अब यसमा पछिल्लो समय सरकारले चाहिँ अब छुट्टै किसिमको एउटा सूची बनाउनु भएको छ। अस्ति प्रतिबद्धता पत्रहरू विभिन्न दलसँग चाहिँ समन्वय गरेर फेरि रिचेन्ज गरेर आउनु भएको छ। जस्तो यो किसिमको चाहिँ उहाँले 100 दिनमा गर्ने कामहरूको व्याख्या गरिराख्दाखेरि चाहिँ अब 100 दिन काउन्टडाउन त लगभग सुरुवात भइसक्यो, 20-25 दिन भइसक्यो लगभग लगभग होइन, भने कतिको चाहिँ पुरा हुने सम्भावना देख्नुहुन्छ यो?
भइसक्यो, एक महिनै हुन लाग्यो। हजुर हजुर। अब मैले पहिल्यैदेखि न्युमरोलोजीको अङ्क ज्योतिषीय हिसाबले हेर्दाखेरि त उहाँहरू सफल हुनुपर्ने देख्छु है। तर पनि अब उहाँहरू अलिकति आन्तरिक रूपमा
हजुर हो।
अलिकति डिस्टर्ब हुँदै गएको हो कि जस्तो लाग्छ।
ए ठ्याक्कै तपाईँको चाहिँ यतिखेर अमेरिकन संसदको एउटा रिपोर्ट निस्केको छ, त्यो रिपोर्टमा तपाईँको के भनेको छ भने रवि र बालेनको जुन किसिमको चाहिँ एउटा मिलमत्व देखेको छ यो एउटा सर्फेसमा आएको चिज हो, यो कालान्तरमा गएर तपाईँको उहाँहरूको बिचमा छुट हुन्छ भन्ने खालको चाहिँ यो निष्कर्ष निकालेको छ क्या।
अब हजुर हो, यसले चाहिँ छुट हुन्छ, निकास दिँदैन भन्ने केही न केही उनीहरूले रिसर्च गरेर बनाएको रिपोर्ट होला होइन।
एकदम
तर योभन्दा पनि अहिलेका युवाहरूले जुन एउटा हुटुटी थियो नि, एक महिना अगाडि चुनावमा जानुभन्दा अगाडिसम्म बालेनसँग रविसँग मिलेर जुन उहाँहरूले एक किसिमको ऊर्जा देखिन्थ्यो नि, त्यो ऊर्जामा चाहिँ अहिले अलिकति थोरै काहीँ न काहीँ केही न केही चाहिँ उहाँहरू चाहिँ अलिकति सेपरेसन भनौँ न होइन, एउटा ऊ त्यो अब भोलि पर्सि कुटाकुटमा परिणत हुन्छ यो होइन।
हजुर हो। के डाउन भएको जस्तो देख्नुहुन्छ?
उहाँहरूले अहिलेको जुन अहिलेको स्पिडले उहाँहरू जानुभयो भने त भोलि त कुटाकुटमा पुग्नुहुन्छ हेर्नु।
एकदम हो हो।
अब कुटाकुट त हिजो पनि देखेकै हो, उहाँहरू पुरानोमा के फरक भएर फेरि होइन। त्यो भएर उहाँहरूले चाहिँ अब एक हिसाबले एउटा त्यस्तो खालको कुनै समन्वय कमिटी बनाउने हो कि होइन, भित्रको लागि केही गरेर उहाँहरूले अगाडि बढ्नुभयो भने राम्रो देखिन्छ। अब र अब जहाँसम्म यहाँले निरन्तरता रहन्छै रहँदैन भन्ने कुरा म चाहिँ निरन्तरता हुने नै देख्छु, राम्रो हुने नै देख्छु।
निरन्तरता हुने देख्नुहुन्छ तपाईँले अब?
हजुर हजुर, किनभने मैले अब देशको नाम नम्बर यो धेरै कुराहरू हेरिरहेको हुन्छु नि त होइन। यो हेर्दाखेरि मैले चाहिँ निरन्तरता पाउँछ, राम्रो नै हुन्छ, उनीहरूले गर्न सक्छन् जस्तो लाग्छ मलाई।
हजुर हो हो।
उनीहरूले पनि गर्न सक्छन् भने कसले गर्न सक्छन् त, त्यो पनि प्रश्नै छ, विकल्प छैन।
तैपनि तपाईँको प्रस्तावित विभिन्न किसिमको राष्ट्रिय स्तरको इस्युहरूमा रविजीको एक थरीको धारणा आउने, बालेनजीको एक थरीको धारणा हुने होइन, अनि बालेनजीको बढी मात्रामा हाबी हुने यो किसिमको पनि देखियो नि त सिनारी।
हजुर हजुर, होइन यो त कस्तो भने अब प्रधानमन्त्री भएको हिसाबले र अलि नबोल्ने प्रधानमन्त्री पाएको छौँ अहिले हामीले होइन, नबोल्ने उहाँको भनाइ नै के बोलिरहनु, काम गरौँ न, कामबाट हेरौँ न सबैले भन्ने नै छ उहाँको क्यारे होइन, उहाँको मनसाय नै त्यही जस्तो लाग्छ।
हजुर हो,
अनि अब उहाँले काम गरे, एउटाले अब काम गरेपछि देखिहाल्नुहुन्छ नि भन्ने भएपछि अब रविजी फेरि अलिकति बढी नै बोल्ने, उहाँ अब मिडियाकर्मी त पर्नुभयो होइन, उहाँले त अब बोलेरै चाहिँ सबै कुराहरू गर्नु बोलेर आउनुभयो होइन।
एकदम बोलेरै आउनु भएको हो होइन? हो
अब उहाँले त भनिसक्नुभयो क्यारे होइन, यो वर्ष चाहिँ हामी खिल निकाल्ने वर्षमा छौँ, व्यवहारमा छौँ।
वर्ष भन्नुभएको छ हो।
अब त्यो खिल निकाल्दा अब पीडा अलिक बढी हुन्छ, सहन तयार हुनुहोस् भनेर शुभकामना पनि त्यही किसिमको दिनुभएको छ क्यारे होइन।
हजुर हो हो।
भनेपछि यो अहिले
होइन यो भन्न खोजेको चाहिँ के रहेछ, कसलाई खिल इन्डिकेट गर्नु भएको रहेछ गुरु, कसरी बुझ्नुभयो तपाईँले यसलाई?
होइन खिल त अब जसो होइन, यो त मजाले सबैले बुझ्यो होला नि। खिल भनेको त जसरी चाहिँ एउटा जरा गाडेर बसेको थिए, खिल भनेको चाहिँ जरा गाडेर बस्न खिल भन्छ कि, अनि त्यो जरै शुद्ध निस्किँदा उखाल्दाखेरि त पीडा त हुन्छ नि त होइन।
एकदम ए हजुर हो हो
किनभने अब यहाँ लाग्छ उनीहरूको अहिलेको सरकारको एउटा जुन कार्यक्रम छ, नीति तथा कार्यक्रम लगायत होइन, 100वटा जुन एउटा उनीहरूले चाहिँ एउटा हामी प्रतिबद्धता जाहेर गरेर जनतासँग आएर काम गर्छौँ भनेर अगाडि गएको छन् नि त होइन।
हो हो हो
अब यहाँ उनीहरूको हेर्दाखेरि यो पुराना दलहरूको त जरो किलो नै उखाल्छौँ भनेर उनीहरू लागि परेको छ नि त। हो त जरो किलो उखाल्नु भनेको खिल निकाल्नु जस्तै हो कि, त्यही भएरै खिल निकाल्ने तयारी हुनुहोस् भने त्यही कारणले होला।
एकदम
अब अहिले उहाँहरूको धेरै अब भ्रष्टाचारीहरू लुक्दैछन्, भाग्दैछन् होइन, बिस्तारै बिस्तारै।
हजुर हो,
अब अहिले त्यसरी भन्दै गर्दाखेरि उहाँहरूका किन हामीले पैसा जलेका पनि देख्यौँ त्यत्रो हो कि भन्नु त।
एकदम
अनि त्यसपछि पानी ट्याङ्कीमा पैसा ट्याङ्कीभरि भेटिएका प्रमाण भएका पनि हामीले देखेकै हो है। भने उहाँहरूसँग चाहिँ एउटा पनि सुन एक तोला पनि छैन भने पहिला पहिला प्रस्तुत गर्नुहुन्थ्यो सम्पत्ति विवरणमा।
एकदम हो
अब अहिले त हामीसँग छ, हामी गर्दैनौँ भनेर देखाएको नि हुनसक्छ कि उनीहरूले होइन, हामीसँग छ, हामीले भ्रष्टाचार गरिनु जरुरी छैन भनेर देखाएको नि हुनसक्छ।
भनेर देखाउन थाल्नुभयो।
यो यसलाई नेगेटिभ मात्रै होइन पोजिटिभमा नि हेर्न सकिन्छ कि, किनभने के पहिला हामीलाई
तर होइन उहाँहरूले पनि जुन हिसाबले तपाईँको सार्वजनिक गर्नुभयो, मान्छे आम जनतालाई एउटा कन्भिन्स हुने हिसाबले यो सम्पत्तिको स्रोत चाहिँ देखाउन जरुरी छ क्या।
होइन स्रोत त देखाउनुहुन्छ नि।
किनभने हिजोको दिनमा तपाईँको एउटा सामान्य कोठामा बसेर जीविका चलाउने एउटा सामान्य अधिवक्ताहरूसँग पनि आजको दिनमा 5 करोडको सम्पत्ति देखियो।
ए बाबा मसँग मोबाइल छैन भने पो मैले स्रोत देखाउन सक्दिनँ, यसको त म स्रोत देखाउन सक्छु नि त भने, मेरो सम्पत्ति यही हो होइन, यो मलाई कसले दियो भने एकजना भक्तले दिएको होइन।
त्यही त। हजुर हजुर हो।
अब यो लिगल इलिगल म जान्दिनँ, कता कता कर तिरेर आएकोलाई बेच्नलाई होइन। यसरी देखाउनलाई नेताहरूलाई के आपत्ति भयो कि, उनीहरूसँग भएको कुरोको यो माला कसले किनिदियो, कहाँ किन्यो भने पसल छ त्यहाँ होइन, प्रमाण त उनीहरूसँग हुन्छ नि त।
ए त्यही त।
त्यसमा चाहिँ गाह्रो त के होला, उनीहरूले देखाउन चाहनु नचाहनु अलग कुरा भयो।
पक्कै पनि।
मैले अघि नै भनिहालेँ, सुन थुप्रिने कारण पैतृक सम्पत्तिबाट आउँछ। उनीहरूसँग पनि अब कहीँबाट विदेशीहरूले चाहिँ अकुत सम्पत्ति कसैले चाहिँ दिएर होइन, एजेन्टहरू उनीहरूले चाहिँ एउटा ग्याङ लिडरहरू बनेर होइन, उनीहरूले चाहिँ यति यति दिन्छ।
ए हजुर हो हो।
अब यो भनौँ न एउटा
अनि तपाईँले एउटा म चाहिँ यहाँ सिनारियो घटना जोड्न चाहन्छु होइन, तपाईँको चाहिँ यो 33 किलो सुन प्रकरणमा जोडिएको चेतन कार्कीको श्रीमती यतिखेर चाहिँ उहाँ पनि तपाईँको रासोपाको संसद हुनुहुन्छ होइन, उहाँ पनि त सुन प्रकरणमा पर्नु भएको थियो, कतै त्यहाँको सुन पो यतातिर आएको हो कि भन्ने आशंका पनि छ नि त।
हजुर हजुर पर्नु भएको थियो, बाँडिएको हो कि होइन त्यो। अब त्यो चाहिँ कस्तो भने अब त्यो लुकी छिपी गएका सुनहरूको हामीले आकलन नगरौँ।
नीतिमा भण्डारी
अब राज्यले त नसकेको कुरा हामी कहाँ त्यस्तो ऊ हो र होइन, किनभने अब छानबिन गरेर कति त मरे पनि ग्यारे होइन, कतिले चाहिँ ज्यानै गुमाए त्यसकै केसले गर्दाखेरि भनेपछि कारागारमा हुनुहुन्छ भनेपछि यसको छानबिन होला।
हजुर हो, एकदम हो। कोही कारागारमा हुनुहुन्छ?
तर अब त्यो लुकाइएर कहाँ कसरी त्यो हुन्थ्यो, त्यो चाहिँ अब नीतिगत भ्रष्टाचार हो नि त त्यो होइन। नीतिगत भ्रष्टाचारमा अब लेनदेनको क्रममा अब त्यस्तै स्रोत नखुल्ने सम्पत्ति जहाँसम्म मलाई देखाएका हुन् जस्तो पनि लाग्दैन है मलाई, खै किन हो होइन, किनभने जुन स्रोत लुकाउने पर्ने कुरा त छ भने त म कहाँ यो छ भनेर देखाउँछु र, त्यो त म भन्दै भन्दिनँ नि होइन र, उनीहरूले पनि भन्दैनन्, कहाँ भन्छन् र,
एकदम एकदम सायद प्रमाणित हुने भएर देखाउनु भयो होला होइन।
प्रमाणित गर्न सक्ने भएरै देखाएको हुनुपर्छ जस्तो।
एकदम तपाईँको चाहिँ एउटा राम्रो तपाईँको शुभ सङ्केतको अथवा चाहिँ राम्रो निर्णय पनि आएको छ यो सरकारबाट।
हजुर
एसपिपी लगायतका चाहिँ अब यो अन्तर्राष्ट्रियसँग जोडिएको सम्झौताहरू अब नगर्ने भन्ने खालको चाहिँ उहाँहरूले घोषणा गर्नुभएको छ। धेरैको आशंका थियो नि अब यो सरकारले एसपिपी पास गराउने भयो, विदेशी सैन्य चाहिँ अब अखडा बनाउने भयो, यहाँ मिसाइल खस्ने भयो भन्ने आशंका हुँदा हुँदै यतिखेर उहाँहरूले चाहिँ अब यो खालको सम्झौता नगर्ने भन्नुभयो होइन।
हजुर हजुर यस्ता सम्झौताहरूलाई खारेज गर्नु त्यो त खुसीकै कुरा हो। हामीले हाम्रो उद्देश्य भनेको अब जुन श्री 5 वीरेन्द्रले शान्ति क्षेत्र प्रस्ताव गर्दै गर्दाखेरि होइन, अब नेपाली जनताले पनि शान्ति पाउलान्, राहत अन्तर्राष्ट्रिय संसारभरिमा शान्ति क्षेत्र भनेको नेपाललाई चिनिन्थ्यो नि त होइन।
एकदम
त्यसमा चाहिँ यहाँ यस्ता भूमिमा चाहिँ होइन, अब पछिल्लो चाहिँ राजनीतिक परिवर्तनले चाहिँ काहीँ न काहीँ अब भारत र चिन, नेपाललाई चाहिँ चिन विरोधी खेल्ने एउटा मैदानको रूपमा परिणत हुँदैछ भनेर चाहिँ आशंका गरिरहँदाखेरि होइन, यस्ता खालका सन्धि सम्झौताहरू खारेज अथवा नगर्ने भन्ने एउटा नयाँ सरकारको चाहिँ एउटा घोषणाले होइन, घोषणाले पक्कै पनि धेरैलाई एउटा हर्षोल्लास बनाएको मान्नुपर्छ।
हजुर हो घोषणा आएको छ। एकदम हो।
किनभने यसमा चाहिँ भोलि दुःख पाउने भनेको हामीले नै हो, मर्ने नेपाली जनतै हेर्नु होइन।
फेरि यो घोषणा गर्दाखेरि अब तपाईँको चाहिँ अब फेरि विदेशी चिरिएला नि त, फेरि कुटनीतिक सम्बन्ध बिग्रिँदैन फेरि?
होइन, त्यो त अब यस्तो हो नि त, उनीहरू यस्तो हुनसक्छ कि भोलि यसलाई समाचारको ऊ मात्रैमा फोकस मात्रै गरे हुनसक्छ नि त, उनीहरूले सहज भएरै सम्झौता नगर्ने भने होला नि त। असहज भइदिया भए, त्यसै दबदबा भइदिया भए त उनीहरूले त तपाईँको जस्तो साइलेन्टली बस्नुहुन्थ्यो होला।
साइलेन्टली बस्नुहुन्थ्यो होला होइन?
तपाईँको पश्चिमतिर मैले एउटा के अर्को न्युज पनि हेरिरहेको थिएँ, अमेरिकालाई पछि युरेनियमको हाम्रो उपल्लो मुस्ताङतिर कहाँनिर त्यहाँ युरेनियम रहेछ नि त होइन, खानी
एकदम हो हो। अब तपाईँको ढोका खुलिसकेको छ त्यहाँनिर, अब चाहिँ खन्दैछ, टेन्डर जिम्मा लाउँदैछ भन्ने हल्ला पनि आइरहेको छ यतिखेर।
खन्दैछ भन्दा पनि हल्ला पनि आइरहेछ। अब यो चाहिँ के अरे अब उनीहरूले अमेरिकालाई चाहिँ यो चाहिँ ठेक्का जिम्मा दियो अरे भनेर पनि हल्ला आइरहेछ होइन।
एकदम हो,
अब यो अब देश उनीहरूले चाहिँ के कुन शर्तमा कसरी होइन, त्यो चाहिँ कस्तो भने नेपाली भूमि को नेपालमा भएको प्रकृतिको पहिलो अधिकार भनेको नेपाली जनतालाई हुन्छ कि होइन, नेपाली जनतालाई हुन्छ।
पक्कै पनि हो हो।
नेपाली जनताले चुनिएर पठाएका प्रतिनिधिहरू होइन, लोभ लाभको चाहिँ फसिदिए भने जसरी उनीहरू धर्मका नाममा फसे होइन, भ्रष्टाचारका नाममा फसे हिजोका दिनमा, त्यस्ता खालको उनीहरूले गर्ने कर्तुतहरूको होइन चाहिँ उनीहरू कुनै कसैको पनि करकापमा नपरेर उनीहरूले चाहिँ पारदर्शित हिसाबले जसरी हर्क साम्पाङको बानी छ नि, हो यहाँ काम लाग्छ हर्क साम्पाङ हर्क भात के होइन, किनभनेदेखि यो एउटा देखाउने एउटा गर्ने एउटा, हिजो त त्यही देखिएको थियो संस्कार हेर्नु, हिजोको राजनीतिले देखाएको संस्कार त त्यही हो, अहिले देखाएको राजनीतिक संस्कारले गर अनि हेर्दै जाऊ भन्नेमा छ अहिलेको होइन।
एकदम हो, हजुर हो।
भन्दै गर्दाखेरि र
होइन, उहाँले त यो पनि प्रश्न भन्नुभएको छ, मैले दिएको मार्गनिर्देशन अनुसार यो सरकार चल्नुपर्छ, होइन भने दुर्घटनामा पर्न सक्छ भन्ने खालको स्ट्याटस पो आयो त। कतिको जायज लाग्छ तपाईँलाई?
हर्कजीको मैले पनि देखाएको थिएँ होइन, त्यो अब उहाँले दिएकोमा चल्नुपर्छ भन्दा पनि उहाँले दिएका कतिपय तर्कहरू राम्रा छन् होइन, अब सबैमा मान जाला नजाला होइन, कतिपय कुराहरू त अब उहाँहरूको अब एकदम उहाँलाई हर्कजीलाई धेरै माया गर्ने प्रधानमन्त्री हुनुहुन्छ होइन, हर्कजीका सायद स्ट्याटसहरू त डेभलपमै हुनुहुन्छ उहाँहरू होइन, उहाँले चाहिँ त्यो कुराहरू त अब छोड्नु त हुन्न उहाँले होइन, भनेपछि चटक्क छोड्ने कुरा आउँदैन।
त्यही त। ए हजुर हो। ए भनेपछि यति बेला डिप लभै पऱ्यो हो त दुईजनाको? ए
भनेपछि अब उहाँले कतिपय कुराहरू चाहिँ हर्कजीका पनि केही न केही अब उपसभामुखमा चाहिँ भएपछि काहीँ न काहीँ संलग्नता पनि रह्यो नै होइन, रह्यो नै।
एकदम हो हो।
अब राष्ट्रिय स्वतन्त्र के अरे संस्कृत के पार्टी छ उहाँको होइन, संस्कृति पार्टी छ, उहाँले अब
संस्कृति पार्टी। होइन गुरु, जस्तो भनौँ न यस्तो छ कि एउटा हल्ला चाहिँ अब के पनि छ भन्दाखेरि जस्तो विदेशीले डिजाइन गर्दाखेरि यस्तो खालको पात्रहरू ल्याउँछ जुन तपाईँको एकदम क्यापेबल हुँदैन, उनीहरूले चलाउन सहज हुने खालको भूमिकामा चाहिँ ल्याउँछ भन्ने खालको कुराहरू पनि चलिरहेछ, चाहे सरकारमा होस् चाहे उपसभामुखमा। अब उपसभामुखको कुरा गर्दाखेरि अब चाहिँ उहाँको विषयमा के भन्ने आएको छ भन्दाखेरि कतै रिसेप्सनमा बसेर काम गर्ने त्यति साह्रो आइडिया कम भएको भन्ने खालको आकलन पनि गरिरहेछ। त्यस्ता व्यक्तिहरूलाई तपाईँको चलायमान गर्न सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ कुरा आइरहेछ क्या।
अनि तपाईँलाई विश्वास लाग्छ यो कुरा? मलाई त लाग्दैन।
अब यही अब विज्ञहरूको सुझाव नै यही आइरहेछ।
होइन, कसरी त्यो जे पाए त्यही सुझाव मान्ने त भएन नि त। नयाँ ऊर्जा हो, उनीहरू रिसेप्सनिस्टै काम किन नगरोस्, मधेसै मुलुकको किन नहोस्, उसले चाहिँ एउटा उपसभामुखको पदमा पुगेपछि उसले गरेको कामहरू हेर्नु पर्यो, उसको तौर तरिका हेर्नु पर्यो। हामीले उसलाई चाहिँ अब कसैको गोटी भनेको छ, कसैको के भनेको छ, कसैको गोटी त हिजोका रहेछन् नि,
तैपनि होइन तपाईँको पोलिटिकल मान्छे त हुनु पर्ला भन्ने बहस पनि हो कि गुरु एउटा।
त्यो होइन नि। हिजो तपाईँको त्यही गगन थापा भनेका सानातिना मान्छे, सानातिना नेता हुन् भने नेपाली काङ्ग्रेसका चार,
होइन एक्ज्याक्टली भन्दाखेरि त तपाईँको सभामुख पनि प्रतिपक्ष हो भन्ने खालको कुरा गरिन्छ होइन।
हजुर
सबभन्दा मेन भूमिका चाहिँ सभामुखको हुनुपर्छ भन्ने कुरा हो। उपसभामुखकै त्यतिको पनि भूमिका होला, तर त्यसको लागि त तपाईँको अलिकति अध्ययन भएको।
होला, होइन
अब
दुई चारवटा कुराहरू सिक्ने कुराहरू हुनसक्छ। हेर्नु त्यो के यादव कि के हुनुहुन्छ क्यारे होइन, बहिनी त्यो नानी होइन, रुबिना ठाकुर के हुनु होइन, उहाँले सिक्नुपर्ने कुरा होला दुई चारवटा कुरा, त्यो कुरा मान्न सकिन्छ होइन।
हजुर रुबिना ठाकुर, रुबी कुमारी ठाकुर हो।
तर उहाँले चाहिँ अनपढ त होइन नि त, उहाँ गँवार त होइन नि।
होइन होइन त्यति साह्रो पनि होइन।
हिजोको जस्तो बोल्दै अक्षरै नेपाली अक्षर ल्याप्चे लगाउने त ऊहरू पठाएको थिए होइन, यिनीहरूका नातावाद कृपावाद गरेर सबै यो के अरे समानुपातिको नाममा सबै भाँड भैलो त्यहाँ चाहिँ गराएर कसैका श्रीमती, कसैका भाउजू, कसैका सम्धिनी, कसैका के होइन, सबै त्यही नातावाद कृपावादले त घेरी सेरोफेरो मात्रै थियो हिजोको संसद।
हो एकदम हो।
तर आजको दिनमा अलिकति केही त होला त्यसमा पनि होइन, तर पनि केही न केही त्यसको दूरी चाहिँ बढाएको छ। त्यो एउटा प्रत्यक्ष चाहिँ निर्वाचित गरेर के अरे गरेर गएको मान्छेलाई होइन, अब चाहिँ त्यसरी त्यो अयोग्य छ अनि त्यसले सक्दिनँ होइन, त्यो भनेको त उसलाई हेरासमेन्ट गराउने कुरा हो।
ए हजुर, प्रोत्साहन गर्नु पर्यो, उत्साहन गर्नु पर्यो,
उसलाई त हेरासमेन्ट गराउनु हुँदैन, ऊ प्रोत्साहन गर्नु पर्यो। ऊ नेपाली नागरिक हो, उसले सक्छ, ऊ चाहिँ उसले लेखपढ गरेको छ, उसले नभए सिक्छ गर्छ भन्नेमा जानु पऱ्यो नि त।
नभए सिक्छ गर्छ भन्ने चाहिँ हुनु पर्यो।
नयाँ ऊर्जा चाहिँ के उसलाई त
होइन गुरु, जस्तो 6 महिना अगाडि ठ्याक्कै जोडिनु भयो, योभन्दा अगाडि कहीँ पनि पार्टीमा देखिएन, 6 महिना पछाडि लगत्तै तपाईँको चाहिँ फेरि माननीय बन्नुभयो, माननीय भएको तपाईँको 10-15 दिनमा फेरि उहाँ चाहिँ उपसभामुख बन्नुभयो।
हजुर होइन,
भने यो किसिमको एकदम छिटो एउटा उहाँको
25-26 वर्षको उहाँको एक दिन कुण्डली हेरौँला, बरु केही छैन होइन। 25-26 वर्षको एउटा केटी मान्छेले होइन त्यो खालको खुबी राख्नु एउटा त भाग्यसँग जोडिया नि हुनसक्छ। मैले त्यही भएर कुण्डली हेरौँला भने हो उहाँको होइन, आवश्यक पऱ्यो भने।
एकदम हो। ए हजुर हो हो हो,
नत्र भने चाहिँ उहाँले अब पढ्न पनि त्यति नै पढ्नु भएको छ, एउटा इन्जिनियर कि के मान्छे, टेक्निकल मान्छे, उहाँ इन्जिनियरिङ गर्नुभएको रहेछ, पढाइमा पनि उहाँको त्यत्तिकै ऊ रहेछ, सफलता रहेछ उहाँको होइन।
इन्जिनियरिङ गर्नुभएको हो,
राजनीतिमा पनि त्यसरी नै अगाडि उदाएर आउनुभयो।
एकदम
भनेपछि अब नेपालमा जसरी उहाँ चाहिँ एउटा उहाँको उदयमान एउटा समय त धेरै छ नि त उहाँसँग त होइन, नेपालको लागि चाहिँ धेरै परिवर्तन गर्न सक्ने क्षमता बोकेको व्यक्तित्व हो नि त।
छ छ।
मर्न लागेको लट्ठी टेक्ने मान्छे त्यहाँ पठाएर त्यहाँ लगेर उसले चाहिँ गर्छ भनेर नमस्कार गरिदिनु पर्ने, ऊ चाहिँ गोटी बनिदिनु हुन्न उहाँ चाहिँ भनिदिनु पर्ने होइन, ऊ चाहिँ गोटी बन्छ भनिदिनु पर्ने, यो सबै यो वाहियात कुराहरू हो क्या।
अनि तैपनि तपाईँको क्यापेबल नभएको मान्छे भनेपछि त भोलि जुन कुरा साइन गर्नु भन्दाखेरि ओके गरेर साइन गरिदियो भने त्यहाँ पनि धराशायी होला भन्ने कुरा हो नि त।
के कहाँ वो नपढी गर्छ आमै, अहिलेका के अरे केटाकेटी त्यस्ता छन् र गरी गरी अहिले त एआई।
गुगल गरी गरी पर्छन् होइन।